दक्षिण एशीयाली खेलकुदमा नेपाली एथलेटिक्सले 12औं संस्करणसम्म 5 स्वर्ण जितेको थियो। यी सबै म्याराथनका र पुरुष खेलाडीले प्राप्त गरेका सफलता हुन्। छोटो र मध्यम दुरीमा स्वर्णको खडेरी 13औं संस्करणमा आएर तोडिएको छ। संतोषी श्रेष्ठले 10,000 मिटर दौडमा स्वर्ण जित्दै इतिहास रचेकी छिन्। सागमा एथलेटिक्समा स्वर्ण जित्ने पहिलो महिला खेलाडी बनेकी सन्तोषीको जीत 1 मिलिसेकेन्डले तय गरेको हो।
स्वर्ण विजेता संतोषी श्रेष्ठ व्यावसायिक धावक होइनन्, न त उनी कुनै विभागीय टिममा नै आबद्ध छिन्। लाग्न सक्छ कि उनीसँग थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको अनुभव होला, तर होइन, अहिले भइरहेको साग नै सन्तोषीको पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। 2 वर्षदेखि मात्रै नियमित दौडिन थालेकी संतोषी पहिलो अन्तर्राष्ट्रिय सहभागितामा नै स्वर्ण जित्न सफल भइन्।
खेलिसकेपछि गोल्ड त जसले पनि पाए हुन्थ्यो भन्ने हुन्छ र पाउँछु नै भन्ने त 100% हुँदैन, पाए हुन्थ्यो भनेर त्यही अनुसार मेहनत गरिरहेको थिएँ। मैले भनेको थिएँ आफ्नो बेस्ट दिन्छु, मेडल भने त्यो बेस्ट दिएपछि थाहा हुन्छ भनेको थिएँ, मैले सकेको गरेको हो।
10,000 मिटर दौडमा स्वर्ण जित्दा सन्तोषीले पहिलो ल्यापदेखि नै आफ्नो अग्रता बनाएकी थिइन्। फिनिसिङ लाइनको क्षण कुनै फिल्मको कथाभन्दा कम थिएन। उनले 1 मिलिसेकेन्ड मात्रैले दौड जितिन्।
म चाहिँ पेसमा मात्र ध्यान दिइरहेको थिएँ, म पेसमा जान्छु, तर डर चाहिँ थियो कि ऊ धेरैवटा गेम खेलिसकेकोहरू आएको छ, उहाँहरूसँग धेरै अनुभव छ, किक गर्ने हो कि लास्टमा, तर मेरो पनि किक पावर त छ, एकदम पजल भइरहेको थिएँ। तर मैले 200देखि नै हान्न खोजेको, तर उहाँहरूसँग धेरै पावर रिजर्भ होला सोचेँ। लास्टमा मैले अल आउट हान्ने बेलामा चाहिँ ठ्याक्कै म कुनापट्टि चेपेँ अनि म एकदम हडबडाएँ, तर मैले रिसेन्टली सोचिहालेँ कि म राइट साइडतिर जानुपर्छ है गएर, अनि मैले हान्दा
सन्तोषीले 35 मिनेट 7.94 सेकेन्ड र दोस्रो हुने भारतीय प्रतिस्पर्धी कविता यादाले 35 मिनेट 7.95 सेकेन्डमा दूरी पुरा गरेकी थिइन्। सन्तोषीको जीवनमा यही 1 मिलिसेकेन्डले नै इतिहास रचिदियो।
टाइम म्यानेजमेन्टमा त धेरै नै कमजोर म होइन, तर रनिङमा लागिसकेपछि 1 मिलिसेकेन्ड भन्दा पनि त्योभन्दा पनि कम समय पनि कति भ्यालुएबल छ भन्ने कुरा धेरै बुझिरहेको छु।
धादिङमा जन्मिएकी 26 वर्षीय सन्तोषीले एथलेटिक्सलाई नै करियर बनाउने कहिल्यै सोचेकी थिएनन्, तर सागकै लागि उनले केही समय पढाइलाई ब्रेक गरिन् र जितपछि सन्तोषीले आफ्नो पदक सबै नेपाली महिलाका लागि समर्पित गरेकी छिन्।
मेरो लागि भन्दा पनि हुन्छ नि, जसले यस्तो अपर्च्युनिटी पाउनु भएको छैन, विकट गाउँहरूमा अथवा यही काठमाडौँ भ्यालीमा पनि यस शिक्षा दीक्षा केही पाउनु भएको छैन, त्यो महिलाहरूको लागि पनि मैले कुद्नुपर्छ, मेरो परिवारको लागि, कोचको लागि र पुरै नेपालको लागि कुद्नुपर्छ। यही हो मौका, एकैछिनमा सबै कुराहरू सम्झिहालेँ।
यो सफलताले सन्तोषीलाई अझ ठूलो सपना देख्न प्रेरित गरेको छ। यसले पछिल्लो समय ओह्रालो लागिरहेको एथलेटिक्सलाई पनि ठूलो राहत मिलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।